तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यो म फिल्म प्रड्युस गरेर दाइ मैले यो जोखिम मोलेको भन्न चाहिँ म चाहन्न। यो हाम्रो काम हो होइन, काम गर्दाखेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। अब काम गर्दाखेरि सुरुमै नराम्रो हुन्छ भनेर कसले पनि गर्दैन होइन। मैले पनि एकदम राम्रो हुन्छ, हिजोको दिनमा हामीलाई जति दर्शकले माया गर्नु भएको छ, मन पराउनु भएको छ, आशीर्वाद दिनुहुन्छ, त्यो आशीर्वाद हामीले फेरि पनि पाउनेछौँ भन्ने आशा राखेर नै गरिया हो। त्यही भएर त्यस्तो छैन, रिस्की छैन भनौँ।
तपाईँको
बुद्धि दाईको एउटा बिहे भएको छ, सबैले थाहा पाइहाल्नुभयो होइन। अब बुद्धि दाई चाहिँ मेरो अहिले ट्रेलरमा अथवा गीतमा चाहिँ बोयफ्रेन्ड जस्तो देखिन्छ। अब हामी दुईजनाको बिहे हुन्छ कि हुँदैन, हाम्रो बच्चै हुन्छ कि न भन्नको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ एकचोटि।
होइन, बिहे त अर्कै
मेरो पछि नलाग न, मलाई तिमीसँग कस्तो फिलिङ्स नै आउने न, यहाँ हेर त कति ह्यान्डसम।
ल कस्तो कुरा गरेको अहिले, त्यसरी पछि लाग्यो हो त भने। जेठ 25 मा फिल्म हेर्न जाने साथी नभएर सँगै जाउँ भन्न पो आएको, टेलरमा भन्या सुनिनौ हामी त दुईजनै जाने हो भनेपछि मेरो एकजनाले कसरी जानु, दुईजना जानलाई पछि लाग्यो क्या।
तिमी र म मात्रै गएर हुन्छ त, हामी यहाँ भएको सबैजना मान्छे मिलेर जानुपर्छ नि। टिभीमा पनि अरूलाई भन्न।
दर्शकहरूले हामीले भनेपछि बुझिसक्नुभयो, रमाइलो होला फिल्म भनेर थाहा पाइसक्नुभयो। जेठ 25 गते सबैजना हलमा आउनु, म र बुनु मैचा पनि आउँछु, गइनस् भने त अहिले मारिदिन्छु। अनि हामीले यो क्षेत्रमा काम गरिरहेका छौँ, दर्शकहरूको मन बुझेर चलचित्र तयार गरेका छौँ।
पक्कै पनि
त्यो चलचित्र हेर्नलाई एकचोटि हलसम्म डिठ्ठासाब, हर्के हलदार यी चिजहरू हामीलाई मन पराइदिएर माया गरिरहनु भएको हाम्रो मेरो प्यारा भगवान् जस्ता दर्शकहरूलाई चाहिँ मैले गरेको चलचित्र पनि एकचोटि हेरिदिएर मलाई जजमेन्ट गरिदिनुहोस्। राम्रो भए अरूलाई भन्नुहोस्, नराम्रो भए मलाई गाली गर्नुहोस्, किनभने धेरै।
बाहुनकी छोरीसँग बिहे गरेपछि त चिनी पनि अलिक बढी नै खान थालेछौ है। यो छ होइन ट्रेलरमा, सबैले मन पराउनु भएको छ, त्यही भएर यही नै भन्न चाहेँ मैले।
ठिक छ। फिल्म पार्टी हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु भीमसेन अधिकारी र मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चङ्गा टिम, चङ्गाका निर्देशक किशोर भण्डारी हुनुहुन्छ र निर्मात्री तथा कलाकार रेशमा तिमिल्सिना हुनुहुन्छ, जो चाहिँ टेलिचलचित्र हाँस्य टेलिचलचित्र आउने गर्छ कान्तिपुर टेलिभिजनबाट। डिठ्ठासाबका कलाकारहरू हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँहरूको चलचित्रको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। चलचित्र चङ्गा चाहिँ जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। अब लगभग धेरै दिन छैन। चलचित्र चङ्गाको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। उहाँहरू दुवैजना हामीसँग हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, तपाईँलाई धन्यवाद। अनि फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद।
तपाईँलाई पनि कस्तो भइराखेको छ?
ल एकदमै धन्यवाद।
अब चलचित्र आउनलाई लगभग अब 10 दिन अलिकति बढी छ होइन, 10 दिन, लगभग 10 दिन नै भनौँ न। कस्तो भइरहेको छ प्रमोसन कार्यहरू?
प्रमोसन चाहिँ अब ठिकै भएको छ, त्यति व्यापक चाहिँ भएको छैन होइन। अब हामीले भ्याएनौँ त्यो निर्माता सङ्घको आन्दोलनको कारणले गर्दाखेरि फिल्मको तयारी नै 15 दिनभन्दा नि रहेन हामीसित टाइम, त्यही भएर अलिकति ठिकै ठिकै चलिरहेछ।
भनिरहँदाखेरि त अन्य निर्माता निर्देशकहरूले, अन्य चलचित्रकर्मीहरूले त 15 दिन भनेको चलचित्रको प्रमोसनको लागि उपयुक्त समय हो भन्ने गर्नुहुन्छ, तर तपाईँले चाहिँ भ्याएनौ भन्नुभएको छ, किन हो खास अलिकति
यस्तो हो, सोचेको जस्तो प्रोग्रामहरू गर्न पाएनौँ। उही हामी तपाईँहरू जस्तोसित इन्टरभ्यू गर्ने र जेठ 25 मा चङ्गा आउँदैछ भन्नु बाहेक अरू कार्यक्रमहरू चाहिँ तयार गर्न सकेनौँ भन्नु खोजेँ। अब मैले चाहिँ
भन्नेपछि तपाईँले भन्नु खोज्नु भएको टुरहरूमा, मोफजल टुरहरूमा अन्य अन्य चलचित्र होइन,
टुर थियो मेरो चाहिँ काठमाडौँकै पनि हरेक चोक चोकहरूमा एउटा हामी स्ट्यान्डअप कमेडियन भएको नाताले एउटा प्रोग्रामहरू जस्तै बालाजु, कलङ्की, चाबेल, कोटेश्वर, लगनखेल, बानेश्वर गर्ने प्रोग्रामहरू थियो। प्रमोसनको लागि एकदम स्ट्यान्डर्ड त्यो गाडी लिएर गरेँ होइन, त्यो चाहिँ भ्याइएन हामीले।
त्यो भनिरहँदाखेरि यो त भ्याइन्छ नि त होइन त। यो फिल्म प्रमोसनको लागि त लगभग प्रदर्शन हुने 1-2 दिन अगाडि पनि गर्न सकिन्छ नि त, त्यो तपाईँलाई जुन भन्नुभयो
यो यस्तो नि त, अब हामी दुइटा मात्र गएर भएन, हामी हाम्रोमा गर्नुहुने कलाकारहरू फेरि कता कता सुटिङमा बिजी हुनुभएको छ नि त, त्यो भएको कारणले पनि नभ्याइया भन्न मिल्छ क्या यसलाई चाहिँ।
कलाकारहरूको टाइम मिलेन भन्ने कुरो।
हाम्रो कारणले भन्दा पनि उहाँहरूलाई पनि त लिएर हिँड्नु पऱ्यो, हामी दुइटा मात्र गएर त भएन, त्यो हिसाबले नभ्याइया भन्न खोजेँ।
अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको क्यारेक्टर डिठ्ठासाबमा निकै नै मन पराउनु भएको बुनुमै छ होइन, धेरै वर्ष पनि भइसक्यो किशोर दाईको निर्देशनमा पनि राखेको चलचित्र के अरे टेलिचलचित्र डिठ्ठासाबमा तपाईँको क्यारेक्टर मन पराइराख्नु भएको छ। यो अब पहिलो चलचित्र हो या तपाईँको अन्य चलचित्रमा पनि थियो, के छ अलिकति बताइदिनुहोस् न।
मैले त एकदमै मेरो लागि त एकदम फर्स्ट हो यो होइन, त्यही भएर एकदम कस्तो कस्तो भइरहेछ, तैपनि कस्तो कस्तो हुँदा हुँदै पनि दर्शकले माया गर्नुहुन्छ भन्ने विश्वासका साथ अगाडि बढिरहेछौँ।
अब एउटा जोखिम पनि लिनुभएको छ क्या, आफैले निर्मात्रीको रूपमा पनि डेब्यू गर्नुभएको छ, किन खास किन यो जोखिम लिन चाहनुभयो? अलिकति जोखिम पनि हुन्छ एउटा कलाकारको रूपमा र निर्मात्रीको रूपमा गरिरहँदाखेरि, किन चाहिँ लिन चाहनुभयो?
यो म फिल्म प्रड्युस गरेर दाइ मैले यो जोखिम मोलेको भन्न चाहिँ म चाहन्न। यो हाम्रो काम हो होइन, काम गर्दाखेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। अब काम गर्दाखेरि सुरुमै नराम्रो हुन्छ भनेर कसले पनि गर्दैन होइन। मैले पनि एकदम राम्रो हुन्छ, हिजोको दिनमा हामीलाई जति दर्शकले माया गर्नु भएको छ, मन पराउनु भएको छ, आशीर्वाद दिनुहुन्छ, त्यो आशीर्वाद हामीले फेरि पनि पाउनेछौँ भन्ने आशा राखेर नै गरिया हो। त्यही भएर त्यस्तो छैन, रिस्की छैन भनौँ।
तपाईँको यो चलचित्रमा चाहिँ अलिकति ऊ छ होइन, जस्तो अलिकति गीत पनि निकै हिट भइसकेको छ कम्पनी माला, तपाईँको क्यारेक्टर चाहिँ ठ्याक्कै यही हो भन्नुपर्दाखेरि कस्तो हो खास?
एउटा एक्लो छोरी मान्छे जसको बुवा मम्मी अथवा ब्याक सपोर्ट गर्ने मान्छे कोही पनि हुँदैन, उसको स्ट्रगल के त के हुन्छ त, कसरी बाँच्नुपर्छ त यो समाजमा, यही हो समाज होइन। त्यो छ भने एउटा मेरो पसल हुन्छ, त्यो पसलमा अब अरू कथामा अरू अरू मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू भेटघाट हुने, अब प्लान बनाउने, प्लान सक्सेस अनसक्सेस त्यहीँबाट नै हुने हो। अब बाँकी चाहिँ पुरै चाहिँ फिल्म नै हेर्नुपर्छ।
अब एउटा कुरा क्या, जस्तो गीतमा चाहिँ तपाईँ बुद्धि दाईसँग नाच्नु भएको छ, तर बुद्धि दाई चाहिँ अरू कोहीको श्रीमान हुनुहुन्छ, यो अलिकति यहाँभित्र कथा लुक्या छ जस्तो मलाई लाग्छ। गीतमा बुद्धि दाईसँग नाचिरहँदाखेरि तपाईँको पनि लभ पर्न सक्छ फिल्ममा, यो चाहिँ मैले अनुमान गरेको होइन ट्रेलर हेरिरहँदाखेरि। खास के हो?
यस्तो अब यो पुरै के हो, अब बुद्धि दाई मेरो बुद्धि दाईको एउटा बिहे भएको छ, सबैले थाहा पाइहाल्नुभयो होइन। अब बुद्धि दाई चाहिँ मेरो अहिले ट्रेलरमा अथवा गीतमा चाहिँ बोयफ्रेन्ड जस्तो देखिन्छ। अब हामी दुईजनाको बिहे हुन्छ कि हुँदैन, हाम्रो बच्चै हुन्छ कि न भन्नको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ एकचोटि नै।
होइन, बिहे त अरू एकजनासँग भएको छ होइन,
मतलब फेरि न बिहे हुन्छ कि उसलाई छोडेर मलाई बिहे गर्छ कि अथवा कस्तो के हुन्छ त हाम्रो हामी दुईटाको प्रेम।
भनेपछि तपाईँको भरपुर त्यहाँ चाहिँ तपाईँले चाहिँ होइन आफ्नो इफोर्ट लगाउनुहुन्छ बुद्धि दाईलाई पाउनुको लागि, त्यो चाहिँ हामीले
त्यो अब फिल्म नै हेरौँ न एकचोटि, फिल्म हेरेर ए मैले भरपुर मिहिनेत गरेर छु पाउनलाई कि ए होस् ठिकै छ अर्काको भइहाल्यो भनेर मनमा नै मन पराएर बसाएर छु कि यो पुरै चाहिँ फिल्म हेर्नुपर्छ नभनौँ।
दाइ। अब तपाईँले पनि अब पहिलो त हो नि होइन, धेरै लामो समयदेखि हाँस्य टेली चलचित्रमा अभिनय पनि गर्नुभएको छ, निर्देशन पनि गर्नुभएको छ, चलचित्र चाहिँ अब ठुलो पर्दाको चलचित्र चाहिँ पहिलोचोटि निर्माण गर्नुभएको छ। एउटा पछिल्लो समय त हाँस्य जनराको चलचित्र चलिराखेको प्याटर्न पनि छ, तपाईँहरूको सहपाठीहरूले धेरैले बनाउनु भएको छ र सफल पनि भएको छ। कहाँबाट सोच आयो तपाईँलाई पनि फिल्म निर्माण गरौँ, निर्देशन गरौँ भन्ने कुरा चाहिँ?
यो म जब चलचित्र क्षेत्रमा लागेको अहिले 20-22 वर्ष क्यामेराको पछाडि हिँडेँ, त्यसपछि नै मेरो सोच थियो चलचित्र बनाउँछु। समय साथ पनि नभएको, ममा कमजोरीहरू थियो, म सिक्दै थिएँ, म पढ्दै थिएँ होइन। अनि त्यसले गर्दा चाहिँ त्यो समय कुर्दै थिएँ। अनि मेरा सहयात्री साथीहरू चाहिँ उहाँहरू चाहिँ मभन्दा अगाडि फिल्म बनाउनु भयो। म फेरि हाँस्य जनारामा यसरी हाँस्य विधामै आउँछु भन्ने मलाई थिएन, टेलिफिल्मतिर लागियो, अहिले हाँस्य कलाकार भइयो। अनि अरू हाँस्य कलाकारहरूले फिल्म बनाउनु उहाँहरूको पनि केही कुरा होला होइन, त्यो म चाहिँ पछाडि परे मात्रै हो। फिल्म बनाउने सोच त 20-22 वर्ष अगाडिदेखि नै थियो मेरो चाहिँ।
अब के के कुराले पुरा भएन दाइ? अब 20-22 वर्ष अगाडिदेखिको निकै लामो समयपछि गर्नुभएको छ, के कुराले चाहिँ म अलिक चुकेको रहेछु, फिल्म बनाउन नसकेको रहेछु जस्तो लाग्छ अहिले पछाडि फर्केर हेर्दाखेरि?
चुकेकै होइन, सिक्दै थिएँ, जानेकै थिएन, बनाउँछु। जस्तै होइन, मैले घर बनाउँछु भनेर नक्सा बनाएर घर बन्दैन नि, पैसा हुनु पऱ्यो, दक्ष ठेकदार हुनु पऱ्यो, दक्ष मिस्त्री हुनु पऱ्यो।
चाहना चाहिँ थियो भने अब पैसा पनि हुनु पऱ्यो,
अथवा म त मिस्त्री हो यो फिल्मको होइन, पहिला त मैले घर बनाउनलाई सिक्नु पऱ्यो नि।
सुरुमा जग्गै हुनु पऱ्यो होइन।
अब मैले पिल्लर कसरी उठाउने, वाल कसरी लाउने, त्यो मैले जान्दै अन्त गर्दै सिक्दै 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 अब म घर बनाउँछु भनेर बनाउने कुरा जस्तै हो। म चुकेको होइन, म कुरेको हो। राम्रो फिल्म बनाउनलाई म नचुकिकन कुरेर बसेको हुँ।
ठिक छ, हामी फिल्मको कुराकानी गरिराखेका छौँ। जेठ 25 गते डिठ्ठासाब आउँदैछ। ए डिठ्ठासाब त कान्तिपुरमा जहिले नै आइरहेको छ, चङ्गा आइरहेको छ होइन। यो मैले डिठा साहबको कुरा निकाल्न लागेको थिएँ, त्यही भएर डिठ्ठासाब आयो। हामी डिठा साहबको तपाईँहरू निकै नै एउटा राम्रो होइन कलाकार, डिठ्ठासाब धेरै मन पराइदिइराख्नुहुन्छ, बेला बेलामा ट्रेन्डिङमा पनि आइरहेको छ। अहिले पछि समय त युट्युबमा ट्रेन्डिङको पनि जमाना छ नि त, ट्रेन्डिङको एउटा ट्रेन्डिङ नै छ। हामी डिठा साहबको तपाईँको बुनुमा इच्छाको क्यारेक्टर, दाईको चाहिँ एउटा डिठा साहबकै क्यारेक्टर छ, अनि अरू अरू अन्य अन्य क्यारेक्टर पनि आइरहेको छ। डिठा साहबको अलिकति छोटो दर्शकलाई सुनौ न, बुनुमा इच्छा दाईको क्यारेक्टर
बुनु मैचा गर्नु होइन। ओके बा मेरो बिहे गर्ने बेला भएन भने ओके सरी सरी
म डिठा हो,
होइन, जुन क्यारेक्टरमा भन्यो डिठा नै ल ल
होइन, डिठा र बुनुमा गरौँ।
डिठा मेरो पछि नलाग न, मलाई तिमीसँग कस्तो फिलिङ्स नै आउने न, यहाँ हेर त कति ह्यान्डसम।
ल कस्तो कुरा गरेको अहिले, त्यसरी पछि लाग्यो हो त भने। जेठ 25 मा फिल्म हेर्न जाने साथी नभएर सँगै जाउँ भन्न पो आएको, टेलरमा भन्या सुनिनौ, हामी त दुईजनै जाने हो भनेपछि मेरो एकजनाले कसरी जानु, दुईजना जानलाई पछि लाग्यो क्या।
तिमी र म मात्रै गएर हुन्छ त, हामी यहाँ भएको सबैजना मान्छे मिलेर जानुपर्छ नि, टिभीमा पनि अरूलाई भन्न।
दर्शकहरूले हामीले भनेपछि बुझिसक्नुभयो, रमाइलो होला फिल्म भनेर थाहा पाइसक्नुभयो। जेठ 25 गते सबैजना हलमा आउनु, म र बुनु मैचा पनि आउँछु। गइनस् भने त अहिले मारिदिन्छु। अनि
पक्कै पनि निकै नै रमाइलो होइन, जेठ 25 गते सबैले हेर्नै पर्ने एउटा कमेडी जनराको फिल्म। अब किशोर दाई, कमेडी जनराको फिल्म चलि पनि राखेको छ, अब हाँस्य टेली चलचित्र बनाइराखेको एउटा प्याटर्न, एउटा जनरामा चाहिँ फिल्म बनिराख्दाखेरि, त्यही हाँस्य जनराको फिल्म बनिराख्दाखेरि अहिले तपाईँहरूको सहपाठीहरूले फिल्म बनाइरहनु भएको छ, चलिराखेको छ, तर एउटा के आरोप आउँछ भने हाँस्य टेली चलचित्र जस्तै बन्यो भन्ने चाहिँ आउँछ क्या। अब यसमा चाहिँ तपाईँको भनाइ के छ? तपाईँको चलचित्रलाई चाहिँ यो आउँछ या आउँदैन, तपाईँलाई के लाग्छ? आइसकेको छ या?
मलाई लाग्छ होइन, म एकदम ठोकेर भन्छु, मैले हाँस्य चलचित्र बनाउने भए मसित डिठ्ठासाब अलरेडी छ नि, त्यो कथालाई किन यत्रो पैसा खर्च गरेर दुःख गरेर होइन चङ्गा बनाउनु थियो त। यो डेफिनेटली ठुलो पर्दाको फिल्म हो, ठुलै पर्दाको शैलीले ल्याएको छौँ। एउटा स्टोरी, एउटा कथा, एउटा मौलिकता, आफ्नोपनको चलचित्रको कमी भएको अवस्थामा हास्य रसमा ह्युमरस भएर हामी किन एउटा फिल्म नगर्ने भन्ने भएर चङ्गा बनाएको हो मैले। मलाई पनि आउँछ त्यो टेलिफिल्म जस्तै फिल्म बनाउनु झन् सजिलो छ नि, तर त्योभन्दा नितान्त फरक छ र नितान्त चलचित्र नै हेरेको उहाँहरूलाई फिल हुन्छ भन्ने मैले आश गरेको छु।
रेशमाजी, अब तपाईँ हामीले लगभग धेरै वर्ष भयो डिट्टा साफा पनि देख्दै आएको, अहिले पनि अब चलचित्रसम्म आइपुग्दा पनि तपाईँलाई देखिरहँदाखेरि निकै स्लिम क्या तपाईँ। अब यो मेन्टेनेन्स हो कि मोटाउनै नसक्नु भएको कि खास के हो?
ए हेर्नु, मलाई एकदम रहर लाग्छ मोटाउन होइन। यो यसरी तपाईँले क्वेसन सोधेर मोटाउने भए म कति होइन, मलाई एकदम रहर लाग्छ त्यो मेन्टेन गरे अथवा स्लिम हुनलाई अथवा के हुनलाई, त्यो चाहिँ होइन, रहर हुँदा हुँदै पनि नसकिया भन्नुपर्छ यसलाई।
होइन, मलाई पनि लाग्छ र होइन, नसके भन्नुपर्छ। चलचित्रको गीत निकै हिट छ, तपाईँको आवाज पनि मिठै छ होइन, तपाईँलाई आउँछ कि आउँदैन गीत गाउनलाई कम्पनीमा?
ए मेरो सबैभन्दा मलाई मन नपर्ने पाटो भनेको एउटा दुब्लो प्लस मेरो आवाज मलाई मन पर्दैन।
होइन होइन, एकचोटि गाउँ सुनौ न तपाईँको आवाजबाट।
अब गीत गाइदियो नभन्नु, तर टिभी हेर्ने मान्छे फेरि बन्द गर्नुहुन्छ क्या, माथि सारिदिनुहुन्छ, त्यो भएर गीत गाउनलाई चाहिँ आवाज चाहिँ अलिक मिठो छैन, त्यो भएर
त्यही नगाउँ होला होइन?
गाउन चाहिँ आफ्नो फिल्मको गीत नगाउँ भन्न मैले कसरी सक्नु होइन।
आउँदैन, त्यही त नि, त्यही त होइन, केही नै हुँदैन।
आवाज चाहिँ दर्शकले फेरि टिभी बन्द गर्नु होला भनेर। कम्पनी माला भावै माया पहिराइदिन्थे म त, झिक्दिनथे एकछिन पनि लाइरहन्थे म त।
कसलाई हो खास यस्तो?
यो मेरो ड्रिम बोयलाई भनेको हो, अहिलेसम्म भेटाएको छैन। अब जब भेटाइन्छ अनि कम्पनी माला।
अब यो त भेटाउने उमेर होइन र,
यस्तो भयो नि त, राम्रा जति हाम्रा हुँदैनन् नै खोजेको, राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन् भएको भएर अब एउटा राम्रो मान्छे मलाई बुझ्ने माया गर्ने आउला भने कुरी बसेको छु बाटोमा।
खोज्नु नै नभएको हो कि? यो गीतमा शब्द कसको हो दाइ?
शब्द हाम्रो
हजुर,
राजेन्द्र,
तपाईँलाई पनि थाहा होला, मैले सोध्न खोजेको, मलाई ठ्याक्कै मलाई चाहिँ थाहा नभएको कुरो होइन, यो कम्पनी माला भनेको ठ्याक्कै के हो होइन? मलाई निकै राम्रो गीत, तर ठ्याक्कै कम्पनी माला भावैमा
हामीले गीत रिलिजको टाइममा पनि यही कुराहरू भन्दै थियौँ, आज पनि भनिदिन्छु। कम्पनी माला भनेको चाहिँ हाम्रो स्पेसल्ली अझ गुरुङ जातिहरूमा बढी प्रयोग भएको देखिन्छ यो होइन। यो चाहिँ के हो भने नेपालबाट लाहुर जाने प्रचलन त आजसम्म पनि छ होइन। त्यो बेलामा लाहुर जानुहुन्थ्यो अनि त्यहाँको पैसालाई कम्पनी भनिन्थ्यो। त्यो पैसा चाहिँ उहाँहरूले उहाँ राम्रो गर्नुहुन्थ्यो, नेपाल आउनुहुन्थ्यो फर्केर, अनि त्यो पैसाको चाहिँ यहाँ भ्यालु हुँदैन थियो, यो पैसा चल्दैन थियो यहाँ। अनि त्यो चाहिँ माला बनाएर अर्नामेन्टको रूपमा लगाइन्थ्यो र त्यो लगाउने मान्छे अलिकति धनाढ्य, अलिकति सम्भ्रान्त, अलिकति माया प्रेमले एउटा लाहुरेले आफ्नो बुढीलाई प्रेजेन्ट गर्ने चिजको क्या भन्ने चाहिँ अलिकति हामीले खोज्दा भेट्यो।
भन्नुपर्दा पैसाको माला, जुन तपाईँले एउटा सुका सुका पैसाको माला देख्नुहुन्छ नि, त्यसलाई नै भनिन्छ कम्पनी माला।
मैले पनि त्यही सोचेँ कि त्यो अलिकति दर्शकहरूलाई त्यो गीत सुन्दा निकै राम्रो छ, तर अलिक अर्थ नबुझाए जस्तो हुन्छ कि त्यही भएर।
होइन, त्यो कम्पनी माला भनेको स्पेसली पैसाको माला हो, त्यो हाम्रो कल्चरल कुरा हो त्यो।
दाइ, अब चलचित्र चङ्गा कमेडी जनराको त छँदैछ, गीत सङ्गीत पनि हिट भइराखेको छ। ठ्याक्कै भन्नुपर्दाखेरि दर्शकले हेर्नै पर्ने कारण के चलचित्र चङ्गा चाहिँ हेर्नै पर्छ है भन्न कारण हुन्छ नि त, निर्देशकको हिसाबले र कलाकारको हिसाबले
यो मैले भन्न मिल्दैन, हेर्नै पर्ने कारण दर्शकले आफै थाहा पाएर आउनुपर्छ। किनभने म त डेफिनेटली मेरो फिल्म हेर्नुपर्ने कारणहरू जे पनि भन्न सक्छु। प्लिज यो प्रश्न चाहिँ मलाई अलिकति गाह्रो लाग्छ, अरूले पनि सोध्नुहुन्छ होइन। हेर्नुपर्ने कारण चाहिँ दर्शकहरूले आफै छुट्याएर आउँछ।
दर्शकले हेरेपछि थाहा पाउनुहुन्छ होइन।
किन म कारण मैले त के के भनिरहन सक्छु, मात्र यति हो, हामीले यो क्षेत्रमा काम गरिरहेका छौँ, दर्शकहरूको मन बुझेर चलचित्र तयार गरेका छौँ। त्यो चलचित्र हेर्नलाई एकचोटि हलसम्म डिठ्ठासाब, हर्के हलदार यी चिजहरू हामीलाई मन पराइदिएर माया गरिरहनु भएको हाम्रो मेरो प्यारा भगवान् जस्ता दर्शकहरूलाई चाहिँ मैले गरेको चलचित्र पनि एकचोटि हेरिदिएर मलाई जजमेन्ट गरिदिनुहोस्। राम्रो भए अरूलाई भन्नुहोस्, नराम्रो भए मलाई गाली गर्नुहोस्, किनभने धेरै दर्शकहरू मसित एट्याच हुनुहुन्छ होइन, उहाँहरूले गाली गर्ने ठाउँहरू धेरै छ मसित, मलाई उहाँहरूले गर्न सक्नुहुन्छ। मैले डेफिनेटली उहाँले गाली गर्ने काम होइन, उहाँहरूले ठिक छ, राम्रो छ, डिठाले मजा बनाएछ भन्ने चाहिँ देख्न पाउनुहुन्छ भन्ने मैले आश गरेको छु।
यो कुराकानी गरिरहँदाखेरि यो मैले सोध्न मिल्ने प्रश्न हो कि नमिल्ने प्रश्न मलाई अलिक थाहा भएन होइन, मैले सोध्न चाहिँ चाहेँ दाइ। अब चङ्गा पहिला अलिकति अर्कै कोही एकजनाले निर्देशन गर्दै हुनुहुन्थ्यो होइन, टिम बिचमा फुटेको भन्ने कुरा आयो होइन दाइ, यो खास के हो?
निर्देशन होइन, प्रड्युस गर्ने कुरा भएको थियो। चलचित्र चङ्गाको प्रड्युस गर्ने कुरा भएको थियो मेरो साथी, उहाँको चाहिँ आफ्नो पारिवारिक कारण र उहाँले टाइम दिन नसक्ने र अनि हामीले पनि हरेक कलाकारहरूलाई एग्रिमेन्ट गरिसकेको भएर छोड्न नसकिने अवस्था भएपछि उहाँले सेकेन्ड प्रोजेक्टमा हामी सायद सँगै हुन्छौँ होला। यो प्रोजेक्टमा चाहिँ अनि हामी दुईजना सँगै थियौँ, उहाँ मात्रै अलग हुनुभएको, निर्देशक चाहिँ मै थिएँ, उहाँ निर्माता हुनुहुन्थ्यो, उहाँ चाहिँ अलग हुनुभएको आफ्नो कारणले हो।
रेशमाजी, अब डिठ्ठासाबमा निकै नै मन पराउनु भएको तपाईँको क्यारेक्टर, अब तपाईँले फिल्ममा डेब्यू पनि गरिसक्नु भएको छ, अब चङ्गा नै कुर्नुको कारण के हो? पहिला अफर नआएका हुन् कि तपाईँले नगर्नु भएको हो कि
मैले खेल्नलाई भन्नुभयो हजुरले?
फिल्ममा के डेब्यू गर्नको लागि
ए होइन, मैले 2-3 वटा खेलेको छु होइन, अब त्यो याद हुँदैन, भएन, हुँदैन नि। अब सिरियल भए पो 2-3 एपिसोड खेल्ने बित्तिकै यसलाई कहाँ देखाएको छ भन्छ। फिल्मलाई त्यस्तो नहुन सक्छ नि त। अब एकदमै एकदमै लिड भन्दा पनि लिड क्यारेक्टर प्ले गर्नु पऱ्यो याद हुनलाई। 2-3 वटा गरेको छु। अनि म हुन्छ नि मलाई
त्यही होइन,
यस्तो मैले उसको बारेमा मैले चाहिँ उसलाई भन असललाई भन्नुपर्दा चाहिँ अरूले नपत्ताको भन्ने त कुरै आउँदैन। दर्शकले यसरी माया गरेकोलाई डेफिनेटली मान्छेहरूले कमर्सियल माइन्ड, कमर्सियल हिसाबले मान्छेहरूले चाहिँ उसलाई सम्झेकै हुन्थ्यो।
त्यही त मैले त्यही भएर त तपाईँले नगर्नु भएको हो कि अफरै नआएको भन्ने कुरा।
अब विशेष ऊ र मसँगै भएर मलाई थाहा हुने कुरा भएको भएर भने र स्पेसल उसलाई सुहाउँदो रोलहरू चाहिँ नआएको भएर उसले गर्दैन थियो र उसले त्यो रोल
यस्तो मलाई चाहिँ फिल्म खेल्नु मात्रै ठुलो कुरा होइन, मैले त्यो कथामा म भिज्न सक्नु पर्यो या फिर म भिज्न सक्ने कथा मलाई हुनु पर्यो नि त। फेरि मैले फिल्म खेलौँला, ए राम्रो गर्दो रहन्छ बुनु मैजा मात्रै राम्रो छ भन्यो भने मलाई त्यो सुन्न गाह्रो हुन्छ। त्यो भएर मैले नगरेको, मतलब मलाई सुहाउँदो नआएको भएर।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, हामीले चलचित्रको कुराकानी गरिहाल्यौँ। तपाईँको अब फिल्मको डायलग पनि निकै राम्रो छ, एउटा डायलग चङ्गाकै होइन, दर्शकहरूलाई पनि तपाईँको हुनसक्छ होइन, एउटा सुन्न मन लागेको हुनसक्छ, सुनाउनु न एउटा।
बाहुनकी छोरी
बाहुनकी छोरी बिहे गरेपछि
बाहुनकी छोरी बे सरी है, ओके, बाहुनकी छोरीसँग बिहे गरेपछि त चिनी पनि अलिक बढी नै खान थालेछौ है।
होइन, अलिकति मिस्टेक भएर केही फरक पर्दैन, फिल्ममा हेर्नुहुन्छ नि त।
यो छ होइन ट्रेलरमा, सबैले मन पराउनु भएको छ, त्यही भएर यही नै भन्न चाहेँ मैले।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँहरूको चलचित्र चङ्गा जेठ 25 गते आउँदैछ, कमेडी जनरामा बनेको छ होइन, त्योभन्दा अगाडि त अरू अरू त पार्ट त छँदैछ, गीत पनि हिट भइसकेको छ कम्पनीमाला, अन्य अन्य पार्ट पनि छ, तपाईँहरूले प्रमोसन पनि गरिराख्नु भएको छ। फिल्मले राम्रो सफलता हात पारोस् होइन, दर्शकले मन पराइदिनुहोस्, तपाईँहरूको अन्य अन्य प्रोजेक्ट पनि दर्शकले हेर्न पाउनुहोस्। तपाईँलाई अन्तिममा शुभकामना रहेको छ र अन्तिममा एक शब्द भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ दर्शकलाई?
हामीले एकदम मौलिक कथालाई आधार बनाएर फिल्म बनाएको छौँ होइन। हाम्रो नेपाली दर्शकले सबै नेपाली फिल्मलाई बराबर माया गर्नुभएको छ, धेरै माया गर्नुहुन्छ सबै नेपाली फिल्मलाई। त्यस्तै हाम्रो चाहिँ जेठ 25 गते चङ्गाको पालो परेको छ, यसलाई पनि धेरै माया गरिदिनु होला, मन पराइदिनु होला। हिजोको दिनमा जुन आशीर्वाद माया प्रेम हजुरले हाम्रो सिरियललाई हामीलाई दिनुभएको थियो, त्यही माया प्रेमको अपेक्षा यो फिल्ममा पनि गरेका छौँ। एकचोटि आफ्नो पाएक पर्ने हलहरूमा आएर एकचोटि हेरिदिनु होला। हेरुन्जेल तपाईँको पैसा वेस्ट भयो या फिर टाइम वेस्ट भयो भन्ने त्यस्तो कुनै पनि गुनासो हजुरले गर्नुपर्ने छैन। आफ्नो बच्चादेखि बुढासम्म हजुर जो जो सक्नुहुन्छ आफ्नो उपयुक्त हलमा गएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। हेरेपछि राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। हेर्दै नहेरिकन अरूले भनेको आधारमा ए यस्तो त्यस्तो नभनिदिनु होला। एकचोटि मिलेसम्म सकेसम्म एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
Thank you भन्न चाहन्छु।
यही हो। प्रड्युसरले भनिसकेपछि मेरो भनाइ पनि त होइन। जेठ 25 गते नेपाल अधिराज्यको सम्पूर्ण हलहरूमा चङ्गा प्रदर्शन हुँदैछ। एउटा निर्देशक भएको नाताले मैले गरेको काम एकचोटि हेरिदिएर माया गरिदिनुहोस्। नयाँ छु, पहिलो छ, दोस्रो तेस्रो बनाइदिने चाहिँ जिम्मा मेरो दर्शकहरूलाई नै छ। दर्शकहरूले मन पराउनु भयो भने म दोस्रो तेस्रोमा कोसिस गर्छु। दर्शकहरूले नै मन पराउनु भएन भने चाहिँ म जबरजस्ती अर्को फिल्ममा राम्रो गर्छु भन्न चाहिँ आउँदैन। दर्शकहरूको लागि यति नै भन्न चाहन्छु। मन परे सबैलाई भनिदिनुहोस्, मन नपरे मलाई गाली गर्नुहोस्, यति भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई समयको लागि धन्यवाद र शुभकामना पनि रहन्छ।
धन्यवाद।
हस्, thank you. फिल्मी पार्टी हेर्ने सबै दर्शकलाई, तपाईँहरू दुईजनालाई जसले चाहिँ हाम्रो यो चङ्गाको बारेमा अलिकति होइन अलि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन
फिल्मी पार्टीलाई कुरा राख्ने मौका दिनुभयो,
हस्, thank you.
चाहन्छु।
तपाईँलाई, हाम्रो क्यामराम्यान भाइ सबैलाई।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.